रबिन दाजु
टिकटक बनाए काण्ड आयो भन्छन् यार, घरको श्रीमतीसँग सिधै डिभोर्स भन्छन्। यी
अनि त्यो गल्ली गल्लीमा गएर टिकटक बनाए जस्तो काण्ड आइहाल्छ नि।
अनि उसले कुन चाहिँ होटलमा बनाउँछ र? यो पनि गल्लीमै हो।
अनि होटेलमा नि बनाए होइन अर्को,
होटलमा कहाँ?
उसले आइरिसले होटेलमै बनाउँछ नि।
ओ हाब्रे, होटलमा बन्ने अनुहार छ।
होइन, हामी समुद्रको बिचमा टक्कसँग प्याराग्लाइडिङ गर्दै घर के छ र?
फेवातालमा गएर बिना रसी बन्जम गर बाउलाई। त अनुहार यसलाई देखेर त मलाई जैनारीको याद आउँछ झलझल यार।
तपाईँ साँच्चै मलाई नहेर्नु है भन्दैछु है ड्याडी।
किन आउँछ
जयनारी राम्रो छ त, के छ र उसमा नराम्रो?
किन आउनु नेपाल?
यतिकै मेरो घरमा प्रब्लम भएको छ अनि त्यही भएर।
राम्री छे। बिहा किन गर्न पर्यो? जैनारीले भने डाइलेक्ट, बिहे किन गर्न पर्यो?
Thank you so much, thank you भाइ, thank you, thank you, thank you.
केटा बसेर किनेर पाइन्छ, वीर्य किन्न पाइन्छ भन्छ त्यसले। तेरी भैँस कि त्यही वीर्य पनि त केटा मान्छेबाट आउने हो बाउलाई। थ्याट औडा यार, बिहा किन गर्न पर्यो अरूलाई? सृष्टिलाई प्रश्न गरिदिने। म तीन छक पर्छु, सेम टु सेम यस्तै छ जैनारी, यस्तै फेरि केटी थुतुरे कुचेको पतिला जस्तो। ए आब्रे धन्न कहिले माइन्ड गर्दिनँ यार, खुसी लाग्छ। जिस्क्या फेरि बाउलाई रिसाउले है। हाम्रे
हजुर
यो चाहिँ होइन, तपाईँले यस्तै भनिराख्नु, उसको बोयफ्रेन्डले आएर धुलो पिठो हुने गरी बुन्दिन हाल्छ।
तेरो यहाँ आउँदा म कहाँ भाग्छु?
त्यही त, टिकटकमा भएको जति सबै मेरै बोयफ्रेन्ड हो, अरू त कसै केटीको बोयफ्रेन्डै होइन, सब केटाहरू मेरै बोयफ्रेन्ड मात्रै हो।
कसैले पत्ताए पो? त्यो हेर्दाखेरि त अनुहार त कोहीको गुलाब जामुन जस्तो छ, अरू सबै बोयफ्रेन्ड मेरो अरे। त्यो कपाल नै कुन्दुर जस्तो छ यार, छा भित्र मच्छरको त अझै मर्छ होला हौ। आफै पाप्दै आफै सुन्ने गरेछ क्या बाउलाई, नाक छोप्छ यार। होइन मुना हाँसेको। तर अमितजी एउटा कुरा भन, मुनाले यो टाइगर कपाल राखेको राम्रो छ नि है।
हजुर, त्यो तपाईँले काट्दै होइन?
मैले त अझै माथि काटेर दुरो लगाएको जस्तो बनाइन्थेँ। कहाँ मैले काट्नु? मैले कपाल काट्न जानेमा त म नाउ खोलेर बस्थेँ, टिकटकमा थोरै बस्थेँ माग्दै।
तपाईँ पनिसमेन्ट खेलेर अर्का कपाल काट्ने तपाईँ होइन?
हजुर
होइन, म पनिसमेन्ट गेमै खेल्दिनँ कहिल्यै।
पनिसमेन्ट गेम खेलेर कपाल काट्दै होइन तपाईँ?
जिन्दगी नै पेन्सन भइरह। हाँसेको केटी अझ मुना हाँसेको हेर्न, मुना हाँसेको पागल भित्र मच्छर पसेर मुद्देला।
Thank you so much, thank you. ए मुनाको त खतरा।
हेर्न मुना हाँसेको।
साँच्चै अनि साँच्चै मुनालाई के अरे कफी खान लाने भनेको कुरा के भयो? कफी खान जाउँ जाउँ भनेको थियो होइन अस्ति
कसले कति बेला भने मुना?
रुबेनले?
म त भाइटिकामा टिका लाउने फिक्स भइसक्यो अमितजी, राखीमा राखी बाँध्न जाने फिक्स भइसक्यो।
यसो भए तिम्रो पनि गाई तिहारमा पूजा गर्न आउँछु ल, तिम्रो अनुहार पनि गाईसँग मिल्छ फेरि। राम्रो राम्रो केटी मान्छेले पूजा गर्ने भन्छ मलाई यार।
बहिनी माने होइन, बहिनी माने होइन मलाई
कसले मानो?
तपाईँले
च्वाक च्वाक केटी मान्छेले बहिनी भनेपछि हामी कहाँ जाने हो?
नमस्ते भाइ, नमस्ते।
जिन्दगीमा फर्स्ट टाइम भेटेपछि बल्ल आज यो कुरा चाहिँ राम्रो बोल्या हो क्या रोबिनजीले। फेरि रिपिट गरौँ त, अलि झ्यार झ्यार आएको थियो के, फेरि एकचोटि
म नेपाल टेलिकमको टेलिकास्ट हो यहाँ, एउटा कुरा पाँचचोटि भन्ने।
आज आएर चाहिँ सत्य बोल्नु भयो क्या।
मर्ने भएछ
म कहिले असत्य बोल्छ र? सत्य सत्य भनेर त
सबैजनाले गाली खाने भयो। आज पनि रुबेनलाई राति राम्रोसँग सुत्न नदिने भयो।
एक बजे राति उठाएर गेस्ट लिएर यार दिमाग खराब मिलाएरै छोडे यार। टिकटक खाएर छन् फेरि भए बर्का न्याय।
मैले एउटा भिडियो हेरेको थिएँ त,
हजुर जम्मा एउटा
तपाईँले फेरि अदालाई फेरि जोड्नु भयो अरे नि त, साथी बनाउनु भयो अरे।
जोडे छैन, अनबल साथी बनेन, अनबल गरेको। अब अनबल गरेपछि अटोमेटिकली अनफ्रेन्ड हुन्छ।
अनि एउटा कुरा मैले बुझिनँ, तपाईँ लुकी छिपी पहिला त्यो वाट्सएपमा पनि मेसेज गर्ने कल गर्ने गर्नुहुन्थ्यो उहाँको?
वाट्सएपमा त गरेन,
उमा फेसबुकमा
एकपल्ट गरेको।
ऊ त्यही भन्नुभएको थियो त हिजो लाइभमा तपाईँले।
या कसैलाई यसो गर्नुहुन्न रे झेला। ए यार रमित यार, म पिसा फेर आउँछु मलाई म त आयो झेला।
तपाईँले भनेको नि। कसको माइक बिग्रिएको छ? गर्छ।
भयो त?
छैन।
पुलिसले खाना खानुभयो? खाना खानुभयो?
छैन खाएको।
हात धुने भुलेछु यार।
तर मलाई एउटा कुरा चाहिँ एकदमै खुसी लाग्यो रुबेन भाइ।
हजुर।
तपाईँ झुट बोल्नु हुँदो रहेछ, साँचो बोल्नु हुँदो रहेछ। त्यत्रो मान्छेको अगाडि हिम्मत गरेर भन्न सक्नु, मैले उहाँसँग के अरे फेसबुकमा गफ गरेको थिएँ, कुरा गरेको थिएँ भन्न सक्नु नै ठुलो कुरा हो कि। त्यो चाहिँ खुसी लाग्यो।
झुर्लुक्क गरेको त्यसो गर्नु चाहिँ
त्यो खुसी लाग्यो मलाई।
नाच्नु एकचोटि भाइको खुसीमा नाचिदिनु नि त, अनि के छ र? छ्या हतारमा मुद्दा एक थोपै मुतेछु छ्या। मुना हाँसी बाउलाई। मुना हाँसिदिएर भन्दा भित्र हाँसी। मुना यो मुना पनि मेरो सँगसँगै मुना पनि बिग्रियो यार।
होइन,
हजुर हजुर।
तर मुनालाई मैले यो गेटअपमा चाहिँ मलाई कता कता सकम्बरी जस्तो लाग्यो है। 68% downloading Sakambari from the Play Store.
सकमरीको त बिहे भइसक्यो होइन र भने?
मलाई के मतलब जसको बिहा भने भइसक्यो अरे, म त अब गर्दिनँ के अरे बा, गरे गर्नु।
अहिले तपाईँ कनेक्सन थियो नि त, त्यही भएर भनेको नि।
उहाँ रोबिनजीलाई पुगिसक्यो, हाम्रो दाजुलाई पुगिसक्यो अमितजी। अब
एउटा छोरा भयो म त्यो हुर्काउँछु अब।
ए साँच्ची नै बुहारीले साँच्ची नै राम्रै क्लास लिनुभएछ जस्तो छ।
क्लास होइन, रामायण त फिल्ममा हेर्नु होला, घर असली रामायण त मेरो घरमा थियो। हाँसेको त हाँसेको दाँत ब्रस गर्छु भने देखाउनै पर्दैन भयो। यस्तरी हाँसी त हाब्रे नि त हाब्रे औँला कोचार्दै हाँसिरहे। पागल गुच्चा गुच्चा मुख किन छेक छेक पाट्दै सुन्छौ कि आफै तिमीहरूले? हाब्रे किन नेपाल कहिले आउने रे?
हजुर, एक महिना या 3 महिनाभित्रमा।
किन आउनु पर्यो नेपाल? हामी त कहिले तिमी फिलिपिन गयौँ,
ए त्यतिखेर त म त विदेश जाने रहेछु।
मेरो लाइक इमर्जेन्सी काम नै परेको छ नेपाल आउने, त्यही भएर।
इमर्जेन्सी काम पऱ्यो भए त भर्खरै हिँड्नु पर्ने। एक महिनापछि कस्तो
मतलब अब टाइम लिएको छ क्या, त्यही भएर टाइम लिएको छ क्या।
टाइम लिएको छ।
कि त एक महिनाभित्र कि त 3 महिनाभित्र आइपुग्ने भनेर टाइम लिएको।
नेपालमा आएर कहाँ घुम्छु त? नेपालमा आएर कहाँ घुम्छु त?
मेरो घरमा अलिकति त्यस्तै छ, अनि त्यही भएर आउनु लागेको म। अनि कामसाम भ्याएर अनि त्यसपछि तपाईँलाई भेट्न आउँछु, अनि हामी पोखरामा प्याराग्लाइडिङ गर्न।
म त नै नै प्लिज, बरु अमितजी काठमाडौँ के हुनुहुन्छ उहाँलाई भेटे हुन्छ। म त पोखराको हो नि।
ए यो रुबेन भाइले त होइन सबैलाई टाँसो लगाइदिँदो रहेछ यार, मलाई मात्रै खालि अमितलाई भेट भेट भनिदियो सबैले।
तपाईँलाई मैले अरू को भनेर होला त हो नि।
रुबिनजी सुन्नु न, भेट्नुपर्छ ल।
नै यार
केही हुँदैन कि के हो, साथीहरूले भेट्यो भने के हुन्छ र? म त
महाभारत सुरु हुन्छ घरमा भयो, त्रिशुल हानान हुन्छ यार।
नभेट्ने
हँ
नभेट्ने।
अनि एरिससँग के गडबड भएको थियो र मलाई त भाउजूले केही नि भन्नु हुँदैन त।
यस्तो हो क्या, भेट्दाखेरि होइन के अरे बुहारी सँगै सँगै भेट्यो भने त कसैले केही भन्दैन नि त, एक्लै एक्लै खुसी खुसी भेटिदिने रहेछ क्या, त्यही भएर यस्तो भयो।
ए बल्ल कुरो बुझ्यो।
कुरो त्यो हो नि।
उसलाई मैले घर किन बोलाउने बेउती खान? नै मतलब नै नै ऊ जस्तो सुपरस्टार मान्छे होइन हाम्रो घरमा आउँछ। ए हाब्रे
हजुर,
तिमी त फिलिपिनको सुपरस्टार हाम्रो घरमा आउँछौ र?
त्यस्तो होइन, मतलब त्यस्तो कुरा होइन, तर म आउँछु, भेटौँला नि, के छ र, बरु म भाउजूलाई पनि भेटौँला, केही छैन त्यसमा चाहिँ। तर तपाईँ र म चाहिँ सुटुक्क जाने ल, के भन्छ प्याराग्लाइडिङ।
कि पोखरा आउँछु? यहाँ तेरा बाउले भन्छ, यहाँ तेरा बाउले भन्छ सुटुक्क जाने बाउलाई 7.2 त आऊ 8.8 आउला फेरि।
अनि हामी 10.2 निकालौँ न त, के भएर 2 मिनट 2-3 मिनट एक्स्ट्रा निकालौँ न, त्यो 3 मिनट एक्स्ट्रा।
के रे? करण जोहरको फिल्ममा निकाले निकाले गर्ने बाउलाई
अनि मलाई साँच्ची नभेट्ने तपाईँ, म नेपाल आयो भने
तिम्रो अरू प्राइम मिनिस्टर अरू प्रधानमन्त्री केटी बा किन भेट्ने?
यत्तिकै भेट्ने नि, के छ र, के हुन्छ र भेट्नेमा?
म ब्ल्याक डायमन्ड म भनेको सस्तो होइन। म कोहीसँग भेट्दिनँ। म यहाँ कन्ट्रोभर्सी धेरै आएँ, मेरो श्रीमती जलेर खरानी भई धुवा आइरह यहाँ।
Thank you so much, thank you.
मुनालाई त मैले पोखराको मान्छे एकपल्ट भेटेँ अस्ति हस्पिटलमा, कालै भरे कि यार। नै मतलब नै नै यहाँ त सब इफेक्ट रहेछ भनिदिरहेको। सरी सरी मुना,
भने नि कसले के भने नि ब्ल्याकबोर्ड, तपाईँहरूले ब्ल्याकबोर्ड अमितजी ब्ल्याकबोर्ड देख्नु भएको थियो नि स्कुलमा, त्यो कालो ब्ल्याकबोर्ड कहाँ गयो भन्नु पर्दैन क्या रोबिनजीलाई त्यहाँ अगाडि देख्दाखेरि।
होइन मान्छे त राम्रो छ।
मैले रोबेन भाइलाई 3 चोटि भेटेको छु।
अनि हाब्रे तिमीले चाहिँ ऊ देखेछौ अलकत्रा डिब्बा?
तपाईँलाई लागेन ब्ल्याकबोर्ड?
सरी मुने,
कराई हुन्छ नि, कालो कराई, कालो कराई होइन कालो कराई हो, त्यही हो क्या तपाईँ।
अस्ति बोयफ्रेन्ड भेट्न गयो किन अँधेरोमा, बोयफ्रेन्डले नदेखेर फर्केको रे यार।
अँ
हँसाउँछ हँसाउँछ सेरले हँसाउँछ होइन, मान्छे राम्रो छ, झ्याप्पा मिलेको छ।
बिचरा।
अहिले त कपाल काट्नु झन् राम्रो हुनुभएको छ मुना त यार।
ए कपाल काट्नु भएर छ नि त अहिले।
के कसैले भूत लगाइदियो अर्काको बुढालाई हेऱ्यौ तिमीले?
होइन होइन, मैले कर्ली फालिदिएको क्या, कर्ली थियो फालिदिएको।
68% downloading Sakambari from the Alibaba.com। नै तर तपाईँ देख्नमा सकम्बरी देख्नुभयो यार, राम्रो देख्नुभयो, अरूभन्दा अलिकति एक्स्ट्रा देखेँ तपाईँलाई। हो नि त, अब अर्काको चेली मन पराउने केटाको जाति यस्तै हो। नै त्यही पनि यता के को बहिनी हो?
म बहिनी होइन भने, बहिनी बनाएर त कहाँ कहाँ कुरा गरेर, म बहिनी होइन।
कस्तो चटचटी मान्छेले बहिनी भने हामीलाई?
तपाईँको छोरो काखमा ल्याएछु है दाजु, आँखा लाउने होइन मलाई,
दाजु पनि अझै जोइन गरिदिनु भयो।
तपाईँको छोरो काखमा ल्याएछु मैले, थाहा नि।
मलाई के गर्नु त, आरती उतारौँ
के अरे?
मेरो छोरालाई काखमा के बोल्छ तपाईँलाई आरती उतारौँ। हाम्रे
हजुर
ठुलै विद्या रास्ता गरेर सोचेर बसेँ त अनि टाउका दिमाग छैन।
होइन, मलाई त तपाईँको कान्छी पनि बन्नु छैन, साइडको वाला नि बन्नु छैन। म त फ्रेन्ड्स जोनमा मात्रै बस्न चाहन्छु, बस त्यति भए पुग्छ मलाई, अरू केही चाहिँदैन।
ए भनेपछि घरि डिटर्जेन्ट पाउडर जस्तो रहेछ, पहिले इस्तेमाल करो फिर विश्वास करो भने जस्तो रहेछ।
मेरो चाहिँ म फेरि साथी एरिस, म त साथीको जोन पनि होइन, म त दाजु बहिनी, सिधै दाजु बहिनी।
ए ओके, मलाई कान्छी बन्नु पनि छैन।
थाहा छ केटी मान्छे सबभन्दा पहिला केटा मान्छेलाई सुन भाइ, तिमीहरूले हामीलाई दाजु भन्दैमा केही पनि हुन्न कि केटी मान्छेले सुरुमा खलासीलाई पनि दाइ भन्छ, लास्टमा त्यहीसँग पहिला हान्छ, राइट?
रुबिनजी सुन्नु
अब के म तपाईँसँग पहिला जान्छु, के कुरा गरे?
यहाँ त्यस्तो नराम्रो दिन पनि सुरु भएन भयो के सबैलाई उठाउँदै।
Welcome भाइ
अनि कानको झुम्काना कतिमा किन्नुभयो? कति राम्रो हो यार, झर्लक्क झर्लक्क
खसाल्नसँग खसालेर हेप्नसँग हेपेर कानको झुम्काना कसले?
होइन, राम्रो देखिन्छ। अनि हाम्रो घरमा मच्छर जाने कहाँ गयो भनेको त यता ए नै सरी जिस्केको ल मुने सरी। तर मुना राम्रो किन भयो यार, किन तारिफ गर्न मन लाग्यो किन हो? श्रीमतीले हेरेर बसेर वाट्सएपमा एसएमएस आउनु बाँकी छ यार।
भाउजूलाई थाहा छ तपाईँ मेरो टाइपको होइन भनेर। त्यही अस्ति आइसियुमा भेट्न पाइनँ, नत्र मलाई भेटेपछि चिन्नुहुन्छ यस्तो बुढालाई कसले हेर्छ भनेर ढुक्क भाउजू।
हाबरले हाँसी कि पात्दै सुन्ने आफै कसो गर्छ त यार।
होइन, तर भन्ने मात्रै
हाब्रे
बिचरा रुबेन भाइले हेर।
त्यस्तो हो। आजभोलिको केटीहरूले सबै बुढाहरूलाई मात्रै मन पराउँछ अरे नि त, त्यही भएर पनि मैले तपाईँलाई मन पराएको क्या।
किन आफ्नो परिचय आफू देखाउ हेर्न, आफै बाटो भएको जान्ने भए बाटो भयो। ल अब छुट्टो होला अमितजी, ल मुनाजी खुसी
ल है त, ल खुसी लाग्यो एकदमै।
ल
लाग्यो।
Thank you so much है त ल
हाब्रे
गोविन्द दाजु, अमित दाजु।
ल बाई बाई।
सबैलाई दाइ बनाइहाल्यो यार, ठिक छ, राखी बाँध्न बाँकी छ। म पनि गाई तिहारमा तपाईँलाई पूजा।